नमस्कार, इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकमा भए गरेका राजनीतिक र सरकारी घटनाक्रममाथि केन्द्रित रहेर नागरिक समीक्षालाई अगाडि ल्याउने प्रयास गर्छौं। अर्थात् नागरिकलाई चित्त नबुझेका कुराहरूमाथिको नागरिक खबरदारीलाई मुखर पार्ने प्रयत्न गर्छौं। यो कार्यक्रममा तपाई श्रोता मित्र सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006523 र 4006524 मा फोन गर्न सक्नुहुन्छ। राजनीतिक दल र सरकारका तर्फबाट देशका नाममा नागरिकका नाममा भए गरेका कामहरू कति सही छन्, कति देश र नागरिकका हितमा छन्, तपाईले लेखाजोखा गर्न सक्नुहुन्छ र राजनीतिक दल र सरकारी निकायबाट देश र नागरिकका नाममा बेइमानी भइराखेको छ भने तपाईले आलोचना मात्र होइन खबरदारी गर्न सक्नुहुन्छ। कार्यक्रममा आउन चाहनुहुने श्रोता मित्रले 4006523 र 4006524 मा फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार ठाकुरजी, गङ्गाप्रसाद शर्मा नेपाली।
हजुर भन्नुहोस् न।
वास्तवमा विशेषतः 12 वर्षमा पाप छुरीबाट कराउँछ, 12 वर्षमा खोलो फर्कन्छ भन्ने नेपाली उखान चरितार्थ भएको छ। संविधान सभाको चर्को नारा दिने माओवादी, भारतले गराइदिएको 12 बुँदे सम्झौता, तत्कालीन माओवादी र सात दल बीच भएको सम्झौताको पर्दा खुलेको छ। पहिलेदेखि विशेषतः कम्युनिस्टहरूले काङ्ग्रेसलाई भारत परस्त दल, मधेसवादीलाई भारत परस्त दल भन्नेको पुष्टाइ पनि हुँदैछ। विशेषतः नेपाली काङ्ग्रेसका शेरबहादुर देउपा सभापति भएपछि जुन जुन भूमिका खेलेका छन्, जुन जुन दृष्टिकोण बाहिर आएको छ, नाकाबन्दी पछि हटेको भारत, बोर्डर केन्द्रित आन्दोलनबाट पछि हटेको मधेसवादी दल समेतको क्रियाकलाप शङ्काको घेरामा आएको छ। अहिले भारतीय राजदूत लगायतका कर्मचारीहरू योजना अनुगमनको नाउँमा आन्दोलन चर्काउन मन्त्रणा गर्दै मधेसतिर छिरेका छन्। उता भारत नेपालको चीनसँग भएको पछिल्लो सम्झौताप्रति विभिन्न शङ्का व्यक्त गरेको छ, विभिन्न खाले धारणा आएको छन्। यस्तो अवस्था आउनु दुखद हो। नेपाल सार्वभौम सत्ता सम्पन्न छुट्टै राष्ट्र हो भन्ने हेक्का भारतलाई छैन कि उसैको तलबी कर्मचारी बनाएका यहाँका व्यवसायी नेता प्रशासकलाई हेक्का छैन कि देशमा जेसुकै होस्, जोसुकैको सरकार होस्, देशको आन्तरिक र पञ्चशीलको सिद्धान्तको आधारमा वैदेशिक नीति बनाएर एकताबद्ध भएर देश सञ्चालन गर्नुपर्नेमा त्यतातिर कुनै दलको पनि ध्यान गएको देखिएन। फास्ट ट्र्याककै कुरा गरौँ, पूर्व मन्त्री र नेपाली काङ्ग्रेसको सरकारले नेपाल सधैँ हार्ने गरी राखेका प्रावधान उप चौथो अङ्ग र आम नेपाली नागरिकको खबरदारी पछि र सम्मानित सर्वोच्च अदालतमा मुद्दा समेत परेकाले भारतसँग सम्झौता भएको रहेनछ। सम्झौता नगरेको विषयमा सरकारले सम्झौता नगर्न पनि सक्छ र आफ्नै स्रोतबाट लगाएर गर्नु बनाउनु पर्छ भन्न पनि सक्छ। सरकारको नीतिप्रति विरोध गर्नु आवश्यक छैन। तर नेपाली काङ्ग्रेस न्वारनको बल लगाएर भारतलाई दिनुको विकल्प छैन भन्छ। उसलाई हेका छैन कि विदेशी स्रोत जुटाएर सरकार साथी बसेर कर छुट दिएर पर्याप्त गाडी नगुडीमा क्षतिपूर्ति दिएर बनाउँदा त्यो सधैँ हार्छ। त्यो त आफ्नो जग्गामा सामग्री, श्रमिक, पैसा तिरेर घर बनाएर त्यो घर बनाउनेलाई नै भाडा तिरेर बस्नु जस्तै हो। यस्तोमा नेपाली काङ्ग्रेस ढिपी गर्छ भने ऊ देशद्रोही भारत परस्त भन्न किन नमिल्ने? यसैले स्वच्छ पारदर्शी घरेलु र वैदेशिक नीति बनाऊ भए सधैँ यो रडाको सुन्न पर्ने थिएन। हामीले नागरिकले पनि यस्ता बुख्याचाको कर्मप्रति हरेक दिन चनाखो भएर खबरदारी गर्न आग्रह गरेँ। नमस्कार।
हजुर, गङ्गाप्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
म कमल सिंह चौधरी।
भन्नुहोस् त।
जुन भारतीय संसदमा चाहिँ जुन खालको चाहिँ एउटा एकजना सभासदले नेपाललाई कठोरभन्दा कठोर सजाय दिनुपर्छ भन्ने खालको अभिव्यक्ति दिइराख्नु हुँदाखेरि र उहाँले के पनि भन्नुभएको छ भन्दाखेरि विभिन्न सञ्चार माध्यममा आएअनुसार नेपालमा चाहिँ बङ्गलादेशको र पाकिस्तानको जस्तै काँडे तारको बार लाउनुपर्छ भन्नुभएको छ। यो अति जायज कुरा छ। यो हिजोको दिनमा पनि यस्तै खालको काँडे तारको बार लगाउने कुराहरू चाहिँ नि 50, 60, 70, 80 वर्ष अघि नै लगाइदिएको भएदेखि सम्भवतः नेपालको उन्नति, प्रगति, नेपालको विकास धेरै भइसक्थ्यो र नेपालका सीमाहरू पनि त्यति साह्रो मिचिएर आउँदैनथे। भनेदेखि हिजो चाइनासँग एउटा साधारण सम्झौता गर्दाखेरि टाउको दुखाइ किन?
उनीहरूले यो देशको ठेक्का लिएको हो भन्नु पर्यो कि यो देश नेपालको ठेक्का मैले लिएको छु, नेपाली जनता अथवा नेपाल सार्वभौम सत्ता राष्ट्र होइन, हामीले जे गरे पनि हुन्छ भन्ने खालको चाहिँ कि उनीहरूले चाहिँ एउटा प्रतिबद्धता जाहेर गर्नु पर्यो। होइन भनेदेखि नेपाली जनताले सार्वभौम सत्ता नेपाली हुन् भनेदेखि एउटा छुट्टै राष्ट्र नेपाल हो भने नेपालले जस्तो सुकै निर्णय पनि आफू खुसीले गर्न पाउनुपर्छ। र अर्को कुरो म के पनि भन्न चाहन्छु भन्दाखेरि भारतको हैसियत हिम्मत त्यत्रो खालको क्षमता छ भनेदेखि नेपालप्रतिको कुदृष्टि छैन भनेदेखि साँच्चै नै चाहिँ नेपालको चाहिँ प्रत्येक सिमानामा दुई चारवटा नाका चाहिने मात्र नाका नेपालीको लागि चाहिने, भारतको लागि चाहिने नाका खुल्ला गरेर अरूमा चाहिँ नि काँडे तारकै बार होइन चाहिँ यो लगभग लगभग 20 फिटको वाल लाइयो भनेदेखि नेपालको चाँडोभन्दा चाँडो विकास हुन्छ भन्न चाहन्छु। धन्यवाद सर।
हजुर, कमल सेन्चुरी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
नमस्कार सर, ओम कार्की स्वयम्भूबाट।
हजुर भन्नुहोस् त।
जुन हाम्रो देशमा अहिले जुन संविधान बन्यो, संविधान बन्ने दिनै जलाएर चाहिँ नि एउटा विरोधमा उत्रिएको चाहिँ जुन पार्टीहरू छन्, ती पार्टीहरूले अनेक जातिलाई समान समेटेर अब अहिले चाहिँ एउटा चाहिँ आन्दोलनको चाहिँ उसमा गइरहेका छन्। र उनीहरूको माग भनेको के चाहिँ छ मेन भन्दाखेरिमा मेरो आफ्नो व्यक्तिगत बुझाइमा जातीय आधारमा चाहिँ सङ्घ हुनुपर्छ भन्ने छ। अब यो जातीय आधारमा सङ्घ भयो भने पनि मलाई आपत्ति केही पनि छैन। उदाहरणको लागि काठमाडौँमा चाहिँ नि एउटा नेवा राज्य चाहिँ के अरे हुनुपर्छ भनेदेखि रामेछाप, चरीकोट, यो सिन्धुपाल्चोक लगायत यो चाहिँ जुन यो एरिया छ यो भनेको तामाङको बढी छ, त्यहाँ चाहिँ तामछालिङ हुनुपर्छ। अब यो मैले किन भने भन्दाखेरिमा काठमाडौँ भ्याली अथवा काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक लगायत यो रामेछाप, चरीकोट अथवा चाहिँ नुवाकोट, अब यो तपाईँको चाहिँ मकवानपुर लगायतका चाहिँ नि जिल्लाको त करिब करिब एउटै प्रान्त हुन्छ। अनि एउटा प्रान्तको नाम के अरे एउटै प्रान्तको चाहिँ नाम एउटा जातिको भने अर्को जातिले विद्रोह गर्ने नै भयो। र यो जुन अहिले विद्रोह गर्न खोजेको अथवा चाहिँ जुन तपाईँको चाहिँ आन्दोलन गर्न खोजिराखेको जुन एउटा पार्टीहरू प्लस चाहिँ अरू चाहिँ यो जातीय सङ्घहरू छन्, यो भनेको तपाईँको साँच्ची नै मैले यथार्थ भन्नु पर्दाखेरिमा नेपालको माया नहुनेहरू अथवा हामी नेपाली हौँ भन्ने उहाँहरूलाई अलिकति कतै कुनै कुनामा पनि छैन कि, नत्र भनेदेखि तपाईँको चाहिँ जात भनेको दुईटा छ, एउटा महिला एउटा पुरुष, त्योभन्दा बाहेक अरू कोही छैन। हो, पहिला विभेद भएको रहेछ अथवा विभेद भयो, विभेद पारियो भने त्यो विभेदलाई अन्त्य गर्नुपर्छ। र तपाईँको चाहिँ त्यतिखेरका चाहिँ जुन शासकहरूले जे जे गरे त्यो सबै चाहिँ त्यसलाई चाहिँ के अरे अहिलेका शासकहरूले चाहिँ नि पुरा माइनस गरेर अहिले नयाँ परिवर्तनको चाहिँ हरेक हिसाब किताबमा चाहिँ ती पछाडि पारिएका अथवा पछाडि परेका छुवाछुत लगायत हरेक कुरालाई चाहिँ अहिले नयाँ ढङ्गबाट अगाडि जानुपर्छ। र यो आन्दोलन भनेको चाहिँ तपाईँको चाहिँ नेपालको लागि चाहिँ पटक्कै होइन र व्यक्तिगत स्वार्थको लागि हो, यो गर्नुहुन्न भन्ने मेरो भनाइ रह्यो। हजुर नमस्कार।
ओम कार्की हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र आइसक्नु भएको छ। को बोल्दै हुनुहुन्छ?
नमस्कार हजुर।
भन्नुहोस् त।
हेलो नमस्कार, म हाँडीगाउँदेखि अनिल चेतानी बोल्दैछु।
हजुर भन्नुहोस्।
काँडे तार लगाउने भन्ने कुरा आइरहेछ, एकदम राम्रो कुरा हो यो, होइन? एउटा कुरा म के भन्छु भने हाम्रो नेपालमा, हाम्रो काठमाडौँमा जब सडक चौडा हुँदाखेरि इन्डियन एम्बेसी र ब्रिटिस एम्बेसीको त्यो छेडो एउटा मोटरसाइकलभन्दा बढी जान गाह्रो मान्छ त्यहाँ भन्दाखेरि त्यो त एउटा ठुलो गर्न सकेन हाम्रो नेपालमा, हाम्रो काठमाडौँमा। अनि रसियन एम्बेसीको बाटो पर्खाल भत्काउन सकेन, अमेरिकन एम्बेसीको पर्खाल भत्काउन सकेन, फ्रेन्च एम्बेसडर रेसिडेन्सको त्यो भत्काउन सकेन। अनि यस्तो कुरा गर्न सक्छ नेपाल गभर्मेन्टले? अब काँडा तार लगाउने भनेर त्यो कदापि सकिँदैन। धन्यवाद।
हजुर, अनिल चेतानी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ?
हेलो, म सीता पाठक लाजिमपाटबाट।
भन्नुहोस् त।
हजुर, साथीहरूको सहमति सबै ठिकै छ। अब यो अब काँडा टार लगाउने डाँडा टार लगाउने भनेर केही हुँदैन। अब जे पनि हाम्रो मित्र राष्ट्र हो भारत। अब यसमा चाहिँ यिनीहरू हाम्रो नेताहरूले चाहिँ के गर्न खोजेको छ भने उनीहरूसँग त्यो काङ्ग्रेसलाई अहिले ऊ भइरहेछ, काङ्ग्रेस ऊ भएर देशलाई कमजोर बनाउँदैछ यिनीहरूले। अहिले हाम्रो विदेशमा हिजो पनि मैले हेरेको मलेसियामा 5वटा नेपालीलाई फाँसीको सजाय दियो, रोडमा फ्याँकिदिएको छ। यो देश विदेश जानु हाम्रो सरकार ढुक्नु पर्यो, ध्यान दिनु पर्यो। जति सक्दो चाँडोभन्दा चाँडो चाहिँ हामी नेपालबाट चाहिँ विदेशबाट चाहिँ हाम्रो नेपालको छोराछोरीलाई झिकाउनु पर्यो। धेरै उनीहरू अप्ठ्यारोमा परेका छन्, तर यिनीहरू आपसमै हडताल गर्ने यो गर्ने गर्ने गर्छन्, यो के हुनेवाला छैन। अब यो जस्तै भए पनि हामीले भारतसँग नाता तोड्न सकिँदैन। वाल लगाएर किन भारतमा पनि हाम्रो नेपालका छोराछोरी धेरै छन्, पढिरहेछन्, विकास गरेछन्, बिजनेसम्यानहरू छन्। यो त नाता तोड्नै त सकिँदैन। यो एकछिनको लागि यिनीहरूले यो देखाबाजी होडबाजी मात्रै गरिरहेछन्, दुःख दिएको हामी जनतालाई यिनीहरूले। म पनि अस्ति गोर्खा घुम्न गएँ, त्यहाँ सकार छ, बिजोग छ त्यहाँनिर, पढे पालमुनि बसेकाहरू धनी अमिर गरिब सबै एउटै देखेँ मैले त्यहाँनिर, दुःख गरिरहेछन्। चाँडोभन्दा चाँडो बरु त्यहाँ चाहिँ बरु घरहरू बनाइयोस्। यसपालि बर्खा पनि यिनीहरू खेप्ने हुन् कि के गर्ने हुन्, यो केही हुनेवाला छैन। बरु राजतन्त्र नै आउने हो भनेदेखि छिटो आओस्, तर यिनीहरू केही गर्नेवाला छैन। जति सक्दो छ यिनीहरू सबै मिली भगत छ, जताबाट पनि हामीलाई दुःख दिएका छ, जताबाट जति हामीले काग कराउन जान्छ तिनीहरू सुक्दै जान्छ, केही गर्नेवाला छैन। खालि यिनीहरू देखापट्टि यति अर्ब लाग्यो, यति खर्ब लाग्यो, यति बनाउने यति बनाउने, बजेट निकाल्छन्, बजेटबाट भित्रभित्र भाग बन्डा लाउँछन्, बनाउने यिनीहरूले केही गर्ने होइनन्।
हजुर, सीता पाठक हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर, वनस्थलीबाट मित्रबहादुर बस्नेत हो ठाकुर दाइ।
भन्नुहोस्।
होइन, देश बनाउने मान्छेलाई राज्य छुटाउनु पर्दै पर्दैन नि दाइ। गर्ने मान्छे देशको साँच्चीकै जनता र राष्ट्रको नेता हो भने कुनै प्रान्तहरू राज्य टुक्रा गर्नुपर्ने केही पनि होइन। हाम्रो देश भनेको यत्रो टापु, यो इन्डियाको चाहिँ एउटा बिहारको एउटा प्रान्त जत्रो पनि छैन। छुटाउनु पर्ने आवश्यक के थियो त? जनतालाई चाहिएको के भन्दा रोजगारी चाहिएको छ, विकास चाहिएको छ। तपाईँको उनीहरूलाई सम्पूर्ण नेपालीका छोराछोरीलाई फ्री एजुकेसन गरिदिनुपर्छ। जग्गा जमिन नभएकोलाई कासबासको व्यवस्था ग्यारेन्टी सरकारले लिनुपर्छ। रोजगारी खोलिदिने, पर्यटकको देश यो, हिमालको देश, जडीबुटीको देश, यसलाई ध्यान दिएर चाहिँ जलविद्युतको देश, यसलाई ध्यान दिने हो भने यो चाहिँ कसैले केही पनि चाहिँदैन। मान्छेलाई चाहिएको रोजगारी चाहिएको छ, पैसा चाहिएको छ, उसलाई बसोबासको एउटा व्यवस्था ग्यारेन्टी चाहिएको छ। अधिकार दिएर अधिकारले खान दिन्छ, लाउन दिन्छ। भोलि लु एउटा राज्य एउटा जातिलाई एउटा दिउँ, त्यसले खान पाउँछ, दिन्छ। गर्नुपर्ने के हो? त्योपट्टि जानुपर्ने। यी शोषकहरू, यी शोषक सत्तामा बसेर जनतालाई जहिले पनि यो राज्यलाई, यो जनतालाई शोषण गर्नका लागि शोषकहरूले अनि यहाँ प्रान्त बनाउने, छुटाउने, जिजु बाजेले जोडेको सम्पत्तिलाई टुक्रा गरेर अनि त्यहाँ चाहिँ ढलीमली गर्ने, जनतालाई बाह्रै मास बाह्रै काल चाहिँ बाह्रै पुस्ता यो शोषणमा राख्नका लागि यिनीहरूले उ गरेको। साँच्चीको नेता चाइनामा के चाहियो? चाइनामा कति गुणा चाहिँ ठुलो छ, त्यत्रो पपुलेसन भएको देशमा कुनै प्रान्त छ, कुनै राज्य उ गरेको छ? विकास गरेर देखाउ न। विश्वले अहिले चाहिँ चाइनालाई कस्तो गरेको छ? अमेरिका चाहिँ जस्तो देशले, इन्डिया जस्तो देशले ह्यान्डसेक गरेर हिँडेको छ। उनीहरू त्यति डराउन थालिसके। त्यहाँ चाहिँ वृद्धि दरहरू कति छ, रोजगारी त्यहाँको मानिसमा त्यहाँ एउटा विकास कस्तो छ, त्यो चाहिएको, विकास चाहिएको मान्छेलाई। यहाँ चाहिँ भ्रम पारेर यी सीमित व्यक्ति, यी शोषकहरूले जनताको नाम लिने, जातिको नाम लिने, यी कति यहाँ युरोपियनहरू, यी शोषकहरू लागेका छन् यहाँ। तपाईँ यहाँ चाइनाको के अरे सरी उसको कोरियाको मान्छे बाइबल बेच्न लागेको छ यहाँ, जापानको मान्छे आएर यहाँ बाइबल बेचेर हिँड्छ। हामीलाई कति खेप त मेरो घरमा आउँछ, टुई टुई माथि आउँछ, 2-3 तला माथि पनि जान्छ, अनि चाहिँ यो त्यो दिएन दिने जस्तो गरेर मैले कति खेप यिनीहरूलाई उ गरिसकेँ। यस्तो नियम नीति।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो, ए नमस्कार, म प्रदीप मान श्रेष्ठ, काठमाडौँ गणेशस्थानबाट।
हजुर भन्नुहोस् त। हजुर भन्नुहोस्।
हजुर, अब यो अहिले जुन चर्चामा आइरहेको यो जातीय राज्य, सङ्घीय राज्य भने यो सब भाँडमा जाओस् क्या, किन हामीलाई नेपाली राज्य चाहिएको छ। यही टुक्रा गर्न खोजिराखेका विदेशीहरूको अब आइएनजिओ मार्फत अब पैसै खाएर राजनीति गर्नेहरूतिर हामी नेपाली लाग्नु हुँदैन। आज एउटा आपत्तिजनक कुरा मैले के उठाउन लाग्यो भने, अब नारायण काजी श्रेष्ठ जस्तो त्यो स्तरको नेताले अदालत भगवान होइन, अदालतले भनेको फैसला मान्नु पर्दैन रे। अब त्यो यस्तो मान्छेहरूलाई हेगमा लग्नु पर्यो अब अन्तर्राष्ट्रिय अदालत, किन नेपालले गर्न नसक्ने भएपछि, नेपालको अदालतलाई नमान्ने, अदालतको फैसला नमान्ने भएपछि अब कसको फैसला मान्ने त? अदालत भगवान होइन भन्छ, किनभने उहाँहरू वास्तवमा भगवानमा विश्वास गर्ने मान्छे नै होइन। अब आफूलाई अप्ठ्यारो परेपछि अदालत भगवान होइन भन्छ। अब अदालत सम्पूर्ण जनताको, सम्पूर्ण नागरिकको अन्तिम आशाको निकाय हो त्यो अदालत।
त्यो अदालतमा न्यायाधीशले गल्ती गर्यो भने न्यायाधीशले पनि सजाय पाउँछ। भनेपछि यसरी जनतामा भ्रम फैलाएर फेरि पनि अराजकता ल्याउन खोज्नेहरूलाई अब यो हामीलाई राम्रोसँग थाहा भएको कुरा हो। माओवादी 10 वर्षको जनयुद्धकालमा दिल्ली दरबारमा बसेरै उहाँहरूले कारवाही गरेको हो नेपालमा। अब फेरि अहिले आएर फेरि अर्को अराजकता निम्त्याउने, अब जसरी भए पनि नेपाललाई हिन्दुस्तानबाट अङ्कुश लगाउन दिनेतिर उहाँहरू लागेका हो। उहाँहरूको प्रचण्ड होस्, नारायण काजी होस्, बाबुराम होस्, यिनीहरू राष्ट्रवादी हुँदै होइन। उनीहरूको मूल सिद्धान्त नै अन्तर्राष्ट्रियवाद हो। जसरी पनि भारतसँग नमिलाइकन नेपालको विकासै हुन सक्दैन भन्ने मान्यता बोकेकाहरू हुन्। त्यसकारण हामीले उहाँहरूदेखि सतर्क हुनुपर्छ। धन्यवाद।
हजुर, प्रद्युमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा आइरहनु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै? उहाँसँगको सम्पर्क विच्छेद भएको छ। 4006523 र 4006524 तपाईँले फोन गर्न सक्नुहुन्छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
तीर्थदेवी गुप्ता हो म। हजुर, त्यही त, अब
हजुर भन्नुहोस् त, यहाँको आवाज राम्रोसँग सुन्ने भन्नु त, को बोल्नुभयो?
म तीर्थदेवी गुप्ता हो, लाजिमपाटबाट।
ए हजुर हजुर तीर्थदेवी।
हजुर, जुन अहिले बाइबलको कुरा गर्नुभयो भने हुन त हो, यहाँ पनि घर घरमा आउँछ, सरासरी भित्रै पस्नेर आउँछन्। को हो तपाईँहरू भन्दाखेरि यस्तो प्लिज हामीसँग टाइम छ, हामी यस्तो सुन्दैन। किन अब हामी हिन्दूको छोरी, हिन्दू देश, हिन्दू राष्ट्र, सीताजीले पनि राम स्वयं राम आएर सीतालाई बिहा गरेर इन्डिया भारत, हाम्रो भारत र चिनसँग इन्डियासँग त नाता छँदैछ। जे भए पनि हामीले जस्तो कि हामीले अहिले डलरमा धर्म किने पनि अहिले कति गएका छन् त, धेरै हिन्दूहरू बाइबलमा गएका छन्, जानुपर्छ। मलाई पनि कति यहाँ भन्न आयो, तर जान्न किन मेरो हिन्दू खुन छ, हिन्दूको छोरी हो म त, हिन्दू राष्ट्र जे पनि हामीलाई हिन्दू चाहिन्छ। यो धर्म किनेर बेचेर, धर्म किनेर पनि किनिँदैन, बेचेर पनि बिक्री हुने चिज होइन हाम्रो। हामी जे छौँ सिङ्गो राष्ट्र पृथ्वीले जुन एकीकरण गरेका छन्, जुन वर्ण हामी सर्वभौम एउटै औँलो ठहराएर जुन उनीहरूले उभिएर सङ्केत दिएको छ, बुझ्नुपर्ने हो। हामी सिङ्गो नेपालीले हामी सबै एकै हौँ, एउटै भाषा हो, एउटै बोली हो, एउटै देश हो, एउटै भेष हो, तर हामीले यसलाई टुक्राउनु हुँदैन। जे पनि सिङ्गो राष्ट्र नेपाल हामीले सिङ्गोमा अडिनुपर्छ। हामी सबैमा नेपाल कहीँ झुक्नु हुँदैन, कहीँ रुक्नु हुँदैन, तर हामीले चाहिँ मित्र राष्ट्र हामीलाई भारत चाहिन्छ।
हजुर यहाँलाई हामी धन्यवाद दिन्छौँ। तीर्थदेवी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ?
हरिबोल बुढाथोकी सुन्दरीजलबाट सर।
भन्नुहोस् त।
यो विद्युत प्राधिकरणले सेड्युल बनाउँछ तर त्यही अनुसार विद्युत प्रवाह गर्दैन। वास्तवमा भन्यो भने बरु सेड्युल घटाओस्, निश्चित टाइममा आउँछ भन्ने कुरा छ। अन्त त म भन्न सक्दिनँ। यो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 मा मेरो घर छ, अहिलेसम्म बत्ती आएको छैन। यसरी एउटा भन्ने कुरा त अब गर्छन्, यस्तो लापरवाही नहोस् भन्न चाहन्छु सर।
हजुर, हरिबोल बुढाथोकी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै।
नमस्ते।
कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रम हो यो। यो कार्यक्रममा हामीले तपाईँ नागरिकका आवाजलाई, तपाईँका खबरदारीलाई सतहमा ल्याउने प्रयास गर्छौँ र सरकारवाला निकायका तर्फबाट गरिएका लाचारीपूर्ण कर्महरूका विरुद्धको खबरदारीलाई अझ घनीभूत पार्ने प्रयत्न गर्छौँ। तपाईँ पनि यो प्रयत्नमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006523 र 4006524 फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
नमस्कार, बौद्धबाट शुक्रबार थापा।
भन्नुहोस्।
म त के भन्छु भने अब जब के अरे चाइनाबाट रेलगाडीमा सामान आउँदैछ अरे, उहाँबाट त्यहाँसम्म ल्याइदिँदाखेरि हामीलाई चाहिने सामान लिनुको लागि हामीले बाटो फराकिलो ठुलो बनाउनु पर्ने ठाउँमा हाम्रो कुनै यो कुराहरू कतै केही सरकार पक्षबाट देख्दैन। मैले त के भन्छु भने यो सरकारले जनतालाई एक एक महिना सहयोग मागोस्, देशको लागि श्रमदान देऊ भनेर भन्नुहोस्, सारा जनता चाहिँ एक एक महिना दुई दुई महिना काम गरिदिनु त्यहाँ पुग्छ मात्रै उहाँहरूले त्यो साधनहरू पुर्याइदिनु पर्छ। म यो भन्न चाहन्छु। र यो विधेयक त्यो काँडे तारको कुरा, काँडे तार होइन त्यहाँ पिलर लगोस्। यो सरकारले गर्दै गएको भए राणा कालमा चाहिँ कतिवटा स्तम्भहरू थियो, त्यो स्तम्भ त्यहाँबाट राणा बदलेपछि राजा आयो, राजाको पालोमा गरिदिएको भएदेखि कति हुन्थ्यो, त्यहाँबाट पन्छी आयो, त्यति बेला एउटा एउटा खम्बा थप्दै गएको भए त्यहाँ चाइनाको ग्रेट वाल भन्दा खतरा हुन्थ्यो। यिनीहरू त्यही पिलर पनि बेच्दै खाने। अब त्यही इन्डियाको पक्ष लाएर जो जो बोल्छ म त त्यो मान्छेलाई रिसै उठ्छ। तिनीहरूसँग के इन्डियाको पक्ष लिँदै नलिने, इन्डियाको पक्ष लिएर हामीले अहिलेसम्म बा आमा इन्डिया नै हो भने जस्तो गरेर हामीले बस्यो, भर पर्यो, सारा कुराहरू भर पर्यो। तर एक दिन नाकाबन्दी गर्दा हामी भोलिपल्ट यहाँ हाहाकार मच्यो। हाम्रो देश त खुल्ला थोत्रो पो रहेछ, थोत्रो पो रहेछ इन्डियाले। त्यो कुरा हामी सबैले बुझ्नुपर्छ र त्यही किसिमको कुरा गर्नुपर्छ भन्न चाहन्छु। धन्यवाद।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। शुक्रबार थापा हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ?
हेलो, हजुर सर नमस्कार, म जीवी श्रेष्ठ मोदीबाट।
हजुर भन्नुहोस् न। भन्नुहोस्।
मैले चाहिँ हाम्रो ओम सरले भनेको कुरालाई विषयलाई अलिक गर्न सच्याउन चाहेँ। ओम सरले भन्नुभयो अघि महिला र पुरुष दुई जात भन्नुभयो। महिला र पुरुष दुई जात होइन, दुई आत्माको मिलन महिला पुरुष भनेको दुई आत्माको मिलन हो। कहिले पनि त्यो जात होइन, हुन सक्दैन। दुई जात भनेको चाहिँ एउटा दानव स्वभावको मानव र देवता स्वरूपको मानवको दुई जात हुनसक्छ। र जुन जाति राज्य कुरा छ, जातीय राज्य कुनै पनि हालतमा हुन सक्दैन। अब नेपालमा नेपाली राष्ट्र हुनसक्छ, अब त्यो उपयुक्त समयमा त्यो राष्ट्र हुनसक्छ। अहिले हामीले चाहिँ अहिले संयुक्त भएर सबैले यो देशको राष्ट्रको जनता एक भएर बस्नुपर्ने अवस्था छ। नमस्कार।
जीवी श्रेष्ठ हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो, म कृष्ण प्रसाद साई।
भन्नुहोस्।
ए यो कहाँ पर्यो इमेज उसमा होइन, सरी।
हजुर हजुर, कृष्णप्रसाद साईज्यू कहाँ फोन गर्नुभयो?
हजुर हजुर, ल सुने। हजुर, मैले भन्नु खोजेको के छ भन्दाखेरि हजुरको पुष्पकमल दाहालले जनयुद्ध 10 वर्ष युद्ध गर्नुभयो। उहाँलाई नेपाललाई चाहिँ समृद्धि नेपाल बनाउने, नेपाललाई सुख शान्ति दिने, सारा जात जातिले मिलाएर लिएर जाने यो भूमिका उहाँले मतलब गर्नुभएको थियो। तर उहाँ त सत्तामा आउनु बित्तिकै त बस मनोमानी तरिकाले आफ्नो पावरको युज गरेर यो क्रिस्चियनहरूलाई चाहिँ घर घरमा पठाएर, अस्ति मेरो घरमा दुईजना क्रिस्चियन आयो, तपाईँ कहाँको मान्छे भनेर सोधेँ, ए म तपाईँलाई भेट्न आएको, म धर्म प्रचारमा आएको। हुन त धर्म प्रचारको लागि त आएको होइन, म वास्तविक तपाईँलाई बुझाउनुलाई भन्नुभयो। के बुझाउनु पर्ने हो यो क्रिस्चियन सम्बन्धीमा? म त चाहिँ चर्च चर्चमा जाने गर्ने बानी त बसालेको छैन, त्यस कारणले त यहाँ ल आउनुहोस् त माथि आउनु भनेर उहाँले सोधेँ। ए तपाईँ टेबालको मान्छे, टेबालमा 36 जात बस्छ, टेबाल नजिकै मेरो घर पनि हो होइन, त्यत्रो धर्मको झन् आस्था भएको टेबाल शङ्कर भगवान भएको ठाउँ, त्यही ठाउँमा तपाईँ जन्मिनु हुर्किनु भएको, अहिले तपाईँ चाहिँ बाहिर बस्नुहुन्छ भन्नु ल तपाईँ जहाँसुकै बस्नुहोस्, केही मतलब छैन। तपाईँले आफ्नो धर्मलाई चिन्नु, नेपाललाई चिन्नु, यो पैसाको लोभको लागि चाहिँ तपाईँ बिकेर नहिँड्नुहोस्। हेर्नुहोस्, राष्ट्रियता धेरै आवश्यकता हामीलाई छ। यो राष्ट्रमा चाहिँ नि हामीले बनाएको नेताहरूले चाहिँ नि खालि कुरा मात्रै गर्ने, यो बनाउने ऊ बनाउनु भने यो व्याख्या पनि मलाई गर्न म चाहन्न। तर हामी नेपाली भएर नेपाललाई विकास गर्नु, नेपालको धर्म रक्षा गर्नुको निमित्त हामीले आफैले पहल गर्नुपर्छ। यो दुनियाँ यहाँ पाँचरे आउँछ, सितनका आउँछ, दुनियाँभरको हलचल हुन्छ यहाँ हरेक वर्षमा। कति धर्मको अस्तित्व छ यहाँ, ल भन्नुहोस्। आज यसलाई चाहिँ नि यो देशलाई बिगाएर एनजिओ आइएनजिओहरूको पैसा खाएर यो नेताहरूले चाहिँ राष्ट्रलाई, यिनीहरू जिम्मेवारी व्यक्ति होइन। म भन्छु यिनीहरूलाई, म मानव बम त बना, एकचोटि के होस् म मर्नु तयार छु, यिनीहरूले खत्तम बनाइकन छोड्दैन म। हस्, यति नै भन्न चाहन्छु।
कृष्णप्रसाद साई हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइरहनु भएको छ, उहाँसँगको सम्पर्क विच्छेद भयो। फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ?
म सीता पाठक हो।
हजुर भन्नुहोस् न।
हजुर, जुन अहिले धर्मको कुरा भयो नि, अब धर्म त्यो प्रचार गर्दै हिँडे पनि हामी त हिन्दू धर्मकै सन्तान हौँ, तर जे भए पनि हामी हिन्दू धर्मकै हौँ, यसभित्रै छौँ। तर जत्तिकै यिनीहरू धर्म बेचबिखन गर्ने काम गर्नु यिनीहरू सक्दैनन्। रह्यो अब प्रचार प्रसार, अब धर्म पुष्पकमल दाहालले त्यत्रो द्वन्द्व युद्ध गरे, कति नेपाल आमाको कोख खाली गरे, कतिको सिउँदो मिटाए, त्यो तिनीहरू द्वन्द्व गर्नु कारण के हो? त्यति हजार मान्छे मरे, कति अहिले पनि लापता छन्, अहिले पनि न्याय छैन। यो गणतन्त्र ल्याएर यो षड्यन्त्र अहिले पनि यिनीहरूले कति जनतालाई मार्दै नै छन्। त तिनीहरू त्यो गरेको त्यो आफ्नो हिसाब किताब गर्नु पर्यो। कोही नयाँ शक्ति खोज्न छन्, कोही आफ्नो उसमा छन्, तर यिनीहरूले गर्न चाहेको के यो देशलाई त? तर जतिकै जे गरे पनि हामी सिङ्गो नेपाली, हामी एकजुट भएर शान्त। अहिले दानव र मानवको लडाइँ भइरहेछ, मानवको रूपमा दानव पनि छ, दानवको रूपमा मानव पनि छ। तर यिनीहरूले हामीले चाहिँ अब जे पनि एक शक्ति भएर हामी नेपालीहरू चाहिँ हिन्दू जति हामी एक हिन्दू राष्ट्रलाई हामीले बचाउनुपर्छ, देश टुक्राउनु हुँदैन। संविधान बन्यो, संविधान बनाएर खुसियाले मनाए, तर त्यसमा के छ त? अहिलेसम्म केही भइरहेको छैन, केही लागू भएको छैन, भोगाका भोगा छन्।
नाङ्गाका नाङ्गै छन्, देखिरहेछु। वृद्धाश्रममा पनि आमा बाबुलाई पनि सन्तानले चिनेको छैनन्, हुत्याइदिएका छन्, फ्याँकिदिएका छन्। अहिले चाहिँ मानव दानवमा चाहिँ यो अर्कामा चाहिँ पाप र धर्मको लडाइँ युद्ध भइरहेछ, तर धर्मकै जित हुन्छ। महाभारतमा पनि श्रीकृष्ण अर्जुनलाई खुद रथ चढाएर उनीहरूलाई अर्जुनलाई पाठ पढाउँदै गरेको थिए, सिकाउँदै थिए, तर उनीहरूले चाहेका थिएन मार्नलाई, तर आफ्नै नै दाजुभाइमा त्यस्तो भयो। धर्मलाई चाहिँ हामीले बचाउनुपर्छ, धर्मको जित हुन्छ। जत्तिकै नै होडबाजी गरे पनि तर भारतलाई पनि हामीले नाता तोड्नु हुँदैन। अहिले किन अघि आइरहेछ त, आएर पनि के ठिकै रेल गुड्काएर के भयो त नि, गरेर देख्नु पर्यो। हामी दुइटै मित्र चाहिन्छ नि, तर यो आपसमा चाहिँ त्यत्तिकै यिनीहरूले द्वन्द्व गरे।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। सीता पाठक हुनुहुन्थ्यो। इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। हामीले यो कार्यक्रममा तपाईँ श्रोताको आवाजलाई समेट्ने प्रयास गर्छौँ। तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006523 र 4006524 फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
ठाकुर सर नमस्ते, म सुन्दर कुमार परियार जमसिखेलबाट।
हजुर भन्नुहोस् न।
अब धर्मको नाममा धेरै कुराहरू मित्रहरूले गरिरहनु भयो। म हाम्रो हिन्दू धर्म चाहिँ नि एउटा सिस्टमै अलग रहेछ कि पूजा थाली लिएर अबिर केसरी लिएर गएर मन्दिरमा पूजा गरेपछि धर्म हुन्छ भने यहाँ घरमा बुढाबुढी प्याक प्याक परेर चाहिँ बसे त्यो धर्म भएन। अनि आमा खाउने औँसीमा पनि आमा सबै वृद्धहरूलाई चाहिँ नि हेला गर्ने। अनि हामीलाई पनि हेर्नु न अहिले क्रिस्चियन प्रचार कसरी अगाडि बढ्यो भने त विशेष गरी दमाई कामी सार्कीलाई हिन्दू धर्मको मान्ने व्यक्ति ब्राह्मणहरूले चाहिँ नि छुवाछुत गर्दाखेरि अहिले त्यही दमाई कामी सार्की अहिले गाउँ गाउँमा म अस्ति गएको थिएँ राहत बाँड्ने क्रममा पनि गाउँ गाउँमा चर्च खोलेको छ, त्यहाँ चर्च पुगेको छ। त्यो हाम्रो हिन्दू धर्ममा जति पनि मान्छे भन्नुहुन्छ नि बुद्ध जन्मेको देशमा नै अशान्ति किन त भने हिन्दू धर्मको एउटा पहिल्यैदेखिको एउटा यस्तो सिस्टमबाट गयो कि त्यसले गर्दाखेरि चाहिँ नि हामीले हिन्दू धर्म भनेको सबैभन्दा राम्रो धर्म हो। कसरी भन्नुहुन्छ नि एउटा असोतमा सद्गमय भनेपछि यहाँ त शत्रुको पनि चाहिँ नि त्यो भलो होस् भनेर चाहिँ शास्त्रमा भनिन्छ भने यति राम्रा शब्दहरू छन्। तर हाम्रो हिन्दू धर्ममा चाहिँ नि हामीले के गर्यौँ भनेदेखि चाहिँ सिर्फ धुपबत्ती लिएर गएर हाम्रो स्वयम्भूमा जाने धुपबत्ती चढाउने, तर त्यो बुद्ध वचन पालन नगर्ने, पशुपति जाने व्रत बस्ने, तर त्यहीँकै भोका नाङ्गालाई ख्याल नगर्ने। भगवान् शिवले चाहिँ नि जस्तो बिख पिएर चाहिँ सृष्टि राखे, यहाँ कसैको एक वचन सहन नसक्ने, छुवाछुत गरेर हामी मानवलाई अगाडि एउटा दमाई हिँडिरहेछ भनेदेखि ए छोएला भनेर अझै पनि भन्छन् भने कहिलेसम्म यो चाहिँ धर्मको रक्षा हुन्छ? धर्मको रक्षा त मानवको रक्षा भएपछि मात्रै धर्मको रक्षा हुन्छ। पहिला आफ्नो बानी व्यवहारलाई चाहिँ हामी परिवर्तन गरौँ, अनि अरू आयो भनेर भनौँ। होइन भने अहिले जति पनि दमाई कामी सार्की छन् गाउँमा ठाकुर सर प्रायः सबै चाहिँ क्रिस्चियन भएको छन्। मेरा स्टाफहरू कति क्रिस्चियन भएको छन्, बिहामा जग्गा घुम्यो टिकै लगाइदिँदैन, सिस्टम चाहिँ अलिक फरक भइसकेको छ। तर पछि बुझ्लान् कि हाम्रो हिन्दू धर्ममा चाहिँ हाम्रो त्यो हिन्दू धर्म भनेको अन्तिममा त्यो धुपबत्ती गरेर मन्त्र पढेर ओम नमः शिवाय भनेर होइन कि व्यवहारमा ल्याउनु पर्यो सबैको सुख शान्तिको लागि। धन्यवाद।
सुन्दर कुमार परियार हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ?
हेलो सर नमस्कार, म लामाटारबाट कल्पना पौडेल।
कल्पना पौडेलजी भन्नुहोस् त।
सर्वप्रथम त विनाशकारी भूकम्प गएको आज तिथिले वार्षिक उत्सव, धेरै 8000 भन्दा बढी व्यक्तिहरू आजकै दिनमा मृत्यु भएका थिए। उनीहरूको आज वार्षिक पूजामा उनीहरूको आत्माले चिर शान्ति पाओस्। अनि त्यस पछाडि उहाँहरूका परिवारहरू जो सन्तप्त, शोक सन्तप्त हुनुहुन्छ उहाँहरूलाई भगवान्ले धैर्य धारण गर्ने शक्ति मिलोस्। जो चाहिँ पालमा बसेर आफ्ना चाहिँ मृतक आत्माहरूको चाहिँ पूजाआजा गरिरहनु भएको छ उहाँहरूको लागि। र अझ भन्नुपर्दाखेरि बर्सात लागिसकेको छ, बर्सातको समयमा पाल उडाएर त्यो पालभित्र पानी पसेर धेरैजनाहरू वृद्ध वृद्धा हुनुहुन्छ, केटाकेटी सुत्केरीहरू साह्रै आपतमा परेको हुनाले अब छिटोभन्दा छिटो उनीहरूलाई चाहिँ आवासको व्यवस्था गरिदिनु पर्ने सरकारले नगरेको हुँदा त्यसलाई चाहिँ कुनै सुरक्षित ठाउँ अथवा उनीहरूले भन्दाखेरि चाहिँ असारभित्रमा हामी जेठभित्रैमा चाहिँ एउटा सार्वजनिक जस्तो गरेर उनीहरूलाई चाहिँ सुरक्षित ठाउँमा राख्छौँ भनेको छ। त्यो व्यवस्था छिटोभन्दा छिटो गरोस् र सबैले आनन्दले यो बर्सातलाई पालन गर्न सकुन्, यो वर्षा बिताउन सकुन्, किनभने धेरै पीडामा छन्, धेरै आपदमा छन्। नेताहरू सबै आफ्नै सत्ता मोहमा लागिरहेका छन्। बिहानका सभासदले भनेको सुन्दा पनि छक्कै पर्ने कुरा, उनीहरू चाहिँ सत्ताकै लागि मात्र गरिरहेका छन्। जो जति पनि आन्दोलनहरू अब नाकाबन्दी भयो भन्दाखेरि उनीहरूकै धम्की, उनीहरूले चाहिँ हामी यो बेला अब चाहिँ हामी यो सिंहदरबार कब्जा गर्छौँ, हामी फेरि आँधीबेरी ल्याइन्छौँ भनेको कारणले गर्दा कालोबजारी बढ्न खोजिएको हो। ग्यास नपाइनुका कारण भोलि भोलि भातै पकाएर खान नपाइएला कि भनेर धेरै मानिसहरूले सकि नसकी ऋण काटेर भए पनि ग्यासहरू जो गरेर राख्नु परेको कारण उनीहरूको बोलीले गर्दा हो। त्यसै होइन कि उनीहरूले हामी चाहिँ आँधीबेरी ल्याइन्छौँ, हामी नाकाबन्दी गर्छौँ, फेरि हामी आन्दोलन गर्छौँ भनेको कारणले गर्दा डरले मान्छेहरूले चाहिँ ऋण गरे भए पनि ग्यासहरू जोगाएर राखेको कारणले गर्दा ग्यास नपाइएको हो। त्यसले गर्दा त्यो आन्दोलन उनीहरूले हामी आन्दोलन कुनै पनि गर्ने छैनौँ, नाकाबन्दी कुनै हालतमा नै हामी लगाउने छैनौँ भन्ने हिसाबले कुरा गर्ने हो भने कोही पनि ऋण गरेर आफ्नो घरमा चाहिँ जोखिम मोलेर 4-5 वटा सिलिन्डर किनेर राख्ने थिएनन्। त्यसले गर्दाखेरि यो सबै कुराको समाधान गर्नलाई सरकार लागोस् भन्न चाहन्छु। नमस्कार।
फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते सर।
कल्पना पौडेलसँग भर्खर कुराकानी गऱ्यौँ, फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते सर, सीता गुरुङ बालुवाटारबाट।
हजुर भन्नुहोस् त। हजुर
यो म चाहिँ यो अहिले चाहिँ नि एकदमै चले यो नेपाली काङ्ग्रेसलाई खबरदारी गर्न चाहन्छु। यो नेपाली काङ्ग्रेसले चाहिँ यो संविधान जारी गरी नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार स्वर्गीय सुशील कोइरालाज्यू चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ संविधान ल्याउनलाई एकदमै तमतरार भएर सबैलाई भन्दा हतार चाहिँ नेपाली काङ्ग्रेसलाई नै लागेको थियो। मधेसमा आन्दोलन जेसुकै होस्, छरोट होस् कि विभिन्न किसिमको चाहिँ नि भारतीय रञ्जित रेले पनि विभिन्न ठाउँहरूमा आएर हरेक किसिममै अनय विनय हरेक किसिममै बिन्ती पत्रै गरे क्यारे, के के भन्यो क्यारे। त्यतिखेर चाहिँ नि नेपाली काङ्ग्रेसले चाहिँ यो संविधान 70को संविधान, यो 73को संविधान चाहिँ नेपाली काङ्ग्रेसले ल्याएको हो भनेर चाहिँ जस पाउनुको लागि चाहिँ जसरी भए पनि, जसरी भए नभई जसरी भए पनि चाहिँ यो धर्मनिरपेक्ष हरेक किसिम पश्चिमी मुलुकहरूको चाहिँ डलरको भरमा चाहिँ यहाँ चाहिँ संविधान लागू जारी गरायो। त्यस पछाडि चाहिँ मधेसमा चाहिँ धुमधामको आन्दोलन भयो। त्यतिखेर चाहिँ नेपाली काङ्ग्रेसले त्यो आन्दोलनलाई चाहिँ के पनि देखेन। त्यहाँ चाहिँ खालि दमन, पुलिस लाएर हुन्छ कि गुन्डाहरू लाएर हुन्छ कि आम नेपाली नागरिकहरूलाई चाहिँ त्यहाँ धेरै नै मारियो, हत्या भयो। तपाईँको चाहिँ जो आन्दोलन चर्काउने नेताहरू त के पनि भएन, त्यहाँ त सर्वसाधारण मान्छे त मरियो नि त। एउटा सिपाही मरियो, चाहिँ दलितको छोरा चाहिँ मरियो, तर त्यहाँ धनधान्यहरू त कोही पनि मरेन। त्यतिखेर चाहिँ नेपाली काङ्ग्रेसले पटक्कै देखेन र उनीहरूको सहमति भएको रहेछ संविधान जारी गरेपछि एमालेलाई सरकार दिन्छौँ भनेर भनेको रहेछ। तर नेपाली काङ्ग्रेसले त्यतिखेर पनि गद्दार गरे कि सरकारबाट राजीनामा दियो, फेरि तुरुन्तै चाहिँ उसले चाहिँ प्रधानमन्त्रीमा उठ्यो, राष्ट्रपतिमा पनि ओतार्नु पर्यो, हरेक किसिममा ओतार्नु पर्यो। त्यतिखेरदेखि नेपाली काङ्ग्रेसको छवि धमिलिँदै बिग्रिँदै गएको कतिपय चोक चोकमा मान्छेहरूले भन्न थाले कि अब त नेपाली काङ्ग्रेसको भोटर भन्नु पनि हामीलाई लाजै भइसक्यो, के गरी भन्ने, यस्तो पनि हुन्छ भन्ने चाहिँ मैले धेरै ठाउँ सुनेँ र मलाई पनि त्यस्तै लाग्यो कि साँच्ची नै सबैभन्दा ठुलो प्रजातान्त्रिक पार्टी यस्तो पो हुँदो रहेछ, लोभी पार्टी कि चाहिँ काइती पो हुँदो रहेछ जस्तो लाग्यो। र अहिले आएर शेरबहादुरज्यू फेरि मुठी कसेर लागेको छ कि यो विपक्षी काम भनेको, हुन त म वामपन्थीको भोटर पनि होइन, वामपन्थीलाई म समर्थन पनि गर्दैन, तर समर्थन यो कारणले गर्दिनँ कि उनीहरूले नराम्रो काम गरेकोलाई म कहिले पनि समर्थन गर्दैन। राम्रो काम गर्नेलाई राजा होस्, वामपन्थी होस्, जुनसुकै होस्, मलाई देशले विकास गर्नेसँग म जहिले पनि सहमत हुन्छु, सहकार्य गर्छु। किनभने अहिले चाहिँ विपक्षीको काम भनेको सरकार गिराउनु ढलाउनु मात्रै ठुलो काम हो त। अनि गगन थापाज्यू भन्नुहुन्छ यो इन्डियालाई गाली गर्ने, इन्डियालाई चाहिँ नराम्रो दृष्टिकोणले बोल्ने मान्छे चाहिँ नेपाली जनतामै होइन, भेडा हो अरे। गगन थापा चाहिँ के हो? नेपाली जनता होइन? उसलाई चाहिँ उपनाम अब आम नेपाली नागरिकहरूले के दिने? अनि शशाङ्क कोइरालाज्यूले चाहिँ नि भन्नुभएको छ कि तपाईँको चाहिँ नि मधेसको चाहिँ नि आन्दोलन चाहिँ अहिले नेपाली काङ्ग्रेस सबै पार्टीले भन्दा पनि बेसी चाहिँ नि नेपाली काङ्ग्रेसको चाहिँ नि मन मुटुभित्र नै, मुटुभित्र त्यो मुटुको ढुकढुके त्यो सास फेर्ने ठाउँमै गएर बसेको छ कि मधेस आन्दोलन जसरी भए पनि समस्या समाधान गर्नुपर्छ भन्ने चाहिँ त्यतिखेर चाहिँ उनीहरूको किन त्यतिखेर चाहिँ के पनि चेतना किन खोलेन, ढोका खोलेन? अनि अहिले चाहिँ आएर चाहिँ त्यो मधेसको आन्दोलनलाई इन्डियन भन्नेहरू चाहिँ नि यी चाहिँ नेपाली नै होइनन् रे, नेपाल इन्डियाको चस्मा लाएर हेर्ने नै होइन। त्यतिखेर चाहिँ कुन चाहिँ चस्मा लाएर तपाईँ सरकारमा हुनुहुन्थ्यो? अहिले आएर नेपाली नागरिकहरूलाई चाहिँ कुठाराघात गर्दै हुनुहुन्छ। अनि कमसेकम यो सरकारले राम्रो काम गरोस् या नगरोस्, दुईटा कुरा हुन्छ नि त, एउटा राम्रो हुन्छ एउटा नराम्रो हुन्छ। कमसेकम 1-2 वर्ष त सरकार चलाउन दिनुहोस्, राम्रो काम गरेछ त्यसलाई समर्थन गर्नुहोस्, देशमा विकासको काम हुँदैछ भनेदेखि सहयोग गर्नुहोस् र त्यसको चाहिँ नराम्रो हुँदैछ भनेदेखि यो गर्नु पाउनुहुन्न भनेर चाहिँ तपाईँहरू चाहिँ किन कसिनुहुन्न? मात्रै लाग्छ कि भारतीय रणजित बेलाई लिएर जसरी हुन्छ यो सरकारलाई ढलाउनुपर्छ, जसरी हुन्छ म सत्तामा जाँदै जानुपर्छ, त्यस्तो तरिकाले राजनीति कहिलेसम्म टिक्छ? अनि कुरा आयो यो काँडे तारबारको, यो भारतको सीमामा यो काँडे तारबार होइन। म भन्छु हामी जुनसुकै अर्को राष्ट्रमा जाँदाखेरि चाहिँ चाइनामा जाँदा विदेशमा जुनसुकै राष्ट्रमा जाँदाखेरि हामी पासपोर्ट भिसा लाएर जानुपर्छ भनेदेखि त्यो काँडे तार होइन, त्यहाँ चाहिँ जङ्गे पिलर गाडियोस् र हाम्रो नेपालको भूभाग कति मिचेको छ त्यो ल्याइयोस्। र म त भन्छु इन्डिया जानलाई पनि पासपोर्ट भिसाको चाहिँ लागू गरियोस्, अनि मात्रै हाम्रो देशको रक्षा हुन्छ भन्छु।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ।
हस्, नमस्कार।
सीता गुरुङ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म स्वयम्भूदेखि कुमार अधिकारी।
कुमार अधिकारी भन्नुहोस्।
म चाहिँ जनताको छोरा राष्ट्रपति हुनुपर्छ भन्नेहरूदेखि अलिकति के कुरा राख्न चाहन्छु। जनताको छोरा राष्ट्रपति भए एकजना भैँसी गोठालो भन्थे रामवरण यादव, उहाँ राष्ट्रपति भएर जनताले के पायो? अहिले एकल महिला विधवा महिला राष्ट्रपति भएर जनताको छोराले के पाए? अब हामीले चाहिँ उहाँहरूसँग चाहिँ प्रश्न राख्ने बेला भइसक्यो क्या। भैँचालो गएको एक वर्ष भइसक्यो, पीडितहरू पीडितको पीडितै छन्। अनि जहाँ राहत पाउनु पर्ने, मैले यो एकचोटि अन्तर्वार्ता हाम्रो त्यो दीपक विष्टको अन्तर्वार्ता सुन्दा साह्रै चित्त दुख्ने खालको, उहाँले तिनचोटि सागको ग्याममा चाहिँ स्वर्ण पदक ल्याउँदा पनि घर बनाउन सक्नु भएको रहेछ काठमाडौँमा। अनि एकजना नेता चाहिँ अब थपना राष्ट्रपति भएर उहाँले एउटा घर हुँदा हुँदै अर्को घर पाए। अनि उहाँ जस्तो दीपक विष्ट जस्तो राष्ट्रको नाम चिनाउने पहिचान गर्ने मान्छेलाई चाहिँ सरकारले किन हेर्दैन भन्ने चाहिँ प्रश्न राख्न चाहन्छु। हजुर नमस्कार।
हजुर, कुमार अधिकारी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार ठाकुर सर, म भक्तपुर पार्वती श्रेष्ठ।
हजुर भन्नुहोस् न, को बोल्नुभयो?
अनि
श्रेष्ठजी भन्नुहोस् त, तपाईँको आवाज राम्रो, के नाम भन्नुभयो?
पार्वती श्रेष्ठ, हजुर।
ए पार्वती श्रेष्ठजी, हजुर
अनि छ नि सर, यो देशमा चाहिँ हाम्रो यो कानुन छ कि छैन?
हजुर
यदि कानुन छ भनेदेखि अपराधीलाई सजाय दिनु पर्यो, यदि कानुन छैन भनेदेखि जे पाए त्यो गर्ने सबैले। अनि छ नि हाम्रो एउटा यहाँ भक्तपुरमा सानो सानो भनौँ कि ठुलो भनौँ सहकारी एउटा छ ओरिएन्टल भन्ने, त्यसमा धेरै ठग्या छ। यो भक्तपुरको मात्रै 65 करोड ठग्या छ। त्यहाँबाट यसले 14वटा शाखा खोलेको छ, 14वटा शाखाबाट यसले 4 अर्ब ठग्या छ। यसले त्यो ठगेर यहाँ चाहिँ यहाँ यो अब ओरिएन्टलको म्यानेजर चाहिँ विजय तुलाधर, अनि यसको मुख्य नायक चाहिँ सुधीर बस्नेत। यसले चाहिँ हामीलाई धेरै ठगेर यो भक्तपुरवासीलाई धेरै रोया छ। अनि यहाँ चाहिँ त्यो भक्तपुर दुवाकोटमा एउटा बुढी आमा छ, त्यो 85 वर्ष भइसक्यो। त्यसको एउटा लाटो छोरा छ, त्यसले काम गर्न नसकेर खेत बेचेर त्यसले चाहिँ 29 लाख त्यो ब्याङ्कमा त्यो ओरिएन्टल सहकारीमा राखेको। राखेर यताउता लडाइँ फडाइ गरेर चाहिँ ब्याज कोहीले चाहिँ 17%, कोहीले चाहिँ 19%, कोहीले 13% दिएर त्यो म्यानेजरले सबैलाई हातमा लिएर त्यसले ब्याजको लोभ देखाएर सबैले ठग्यो। त्यो बुढी आमा अहिले लाटो छोरा छ 55 वर्षको, रुँदै हिँडेको छ बिचरा। उसलाई देख्यो भने नरुने मान्छे कोही हुँदैन। त्यस्तोलाई ठगेर सर हैरान पार्यो। त्यस कारणले अनि हामीले पैसा दिने नै भनेको थियो। यो तिनवटा एमाले, माओवादी अनि के भन्छ तिनवटा पार्टी काङ्ग्रेस, यिनीहरूले चाहिँ दिन नलगाएको। त्यहाँबाट एउटा फेरि यो नेमक किपाको दिलीप काफ्ले छ, त्यसले पनि यो चारवटा पार्टीको मिलोमतो रहेछ। त्यस कारणले हाम्रो पैसा आएन। यो पैसा जसरी भने पनि हामीले चाहिँ लिइदिनु पर्यो। सरकार छ कि छैन? यदि सरकार छ भनेदेखि यो पैसा हामीलाई आउनुपर्छ। यदि सरकार नै छैन भनेदेखि किन यो देशै खतम अनि लुटेरा देश। यो सरकार छैन भने, यो कानुन छैन भने जसले जे गरे पनि हुने, जसले लुटेर खाए पनि हुन्थ्यो, मान्छे मारे पनि हुने, ठगेर खाए पनि हुने। सरकार किन चाहियो? सरकारले त कारवाही गर्नु पर्यो नि। अनि बिना कारवाही त्यो सरकार किन? त्यसो गर्न भएन। देश जनताले यसरी लुटेर ठगेर खान हुन्छ? यो एकदम बदमासी काम भयो। त्यही कारणले यो सहकारी भन्ने चिज एकदमै खराबी, यो सहकारीले विषय। अनि एउटा कुरा फेरि त्यो केशव बराल यो सहकारीको अध्यक्ष यसले पनि हो रोकेको, यसले चाहिँ एउटा दुईवटा सहकारी बिग्रिन्छ नि भन्ने त्यसो भन्नु पाइन्छ? त्यसले त्यसो बाउको सम्पत्ति दिने हो यो? आफ्नो जनता यस्तो दुःख हाहाकार भइरहेको छ यहाँ, सारा संसार छोइसक्नु छैन, त्यसो भएर हुँदैन नि। यो सरकार एकदम खत्तमको सरकार, यो सरकार काम लाग्दैन, यो हामीलाई बरु राजतन्त्र नै ठिक छ, यो सरकार एक नम्बर ठिक छैन। यति भन्न चाहन्छु। नमस्कार।
हजुर, पार्वती श्रेष्ठ हुनुहुन्थ्यो भक्तपुरबाट। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनिस साकीका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।